हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको प्रोबेबिलिटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी प्रोबेबिलिटीको इन्ट्रोडक्सन गर्न जाँदैछौँ र ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त प्रोबेबिलिटी भनेको के हो भनेर हामी सबैलाई थाहा छैन। यो हामीले 8, 9, 10 क्लासमा पनि पढेका छौँ कम्पलसरी म्याथमेटिक्समा। आजको यस भिडियोमा हामी प्रोबेबिलिटीको बारेमा रिभ्यू गरौँ। मानौँ हामीसँग कुनै एउटा इभेन्ट भइरहेछ अरे, जसको रिजल्ट के हुन्छ भनेर हामीसँग सर्टेन्टी छैन अथवा यो रिजल्ट आउँछ भनेर त्यसको ग्यारेन्टी छैन। भनेपछि आउन सक्ने रिजल्टहरूमध्ये जुन हामीलाई चाहिएको रिजल्ट छ त्यो आउने चान्सेस कति छ त भनेर जुन हामीले क्यालकुलेट गर्छौँ त्यसलाई हामी के भन्छौँ त, त्यो इभेन्टको प्रोबेबिलिटी भन्छौँ। भनेपछि के रहेछ त प्रोबेबिलिटी भनेको? Probability is a mathematical concept for the calculation of possibilities of some desired outcomes of a non-deterministic event. हेरौँ त, भनेपछि के रहेछ त प्रोबेबिलिटी भनेको? Probability is a mathematical concept for the calculation of possibilities of some desired outcomes of a non-deterministic event. अब यो डिफिनेसनमा हामीसँग तिनवटा किवर्ड हुन्छ। भन्नुको अर्थ यो डिफिनेसनमा हामीले पढ्दाखेरि तिनवटा वर्डमा ध्यान दिनुपर्छ। सुरुको वर्ड के छ त भन्दाखेरि पोसिबिलिटिज। पोसिबिलिटिजको अर्थ के हो त भन्दाखेरि जुन हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्दाखेरि एन्सर निकाल्छौँ त्यो एन्सर भनेको सर्टेन हुँदैन। जस्तै मानौँ हामीले कुनै पनि डाइसलाई रोल गर्दाखेरि 1 देखि 6 सम्म नम्बर जुनसुकै पनि आउन सक्छ, जुनसुकै नम्बर आउने पनि प्रोबेबिलिटी 1/6 हुन्छ। कसरी हुन्छ हामी पछि पढिहाल्छौँ, अहिलेको लागि के बुझौँ 1/6 हुन्छ। त्यसको अर्थ त्यो होइन कि हामीले 6 चोटि डाइसलाई रोल गऱ्यौँ भने त्यो नम्बर एकचोटि स्योर पर्छ भन्ने होइन। भन्नुको अर्थ 6 नै चोटि त्यो नम्बर नपर्न पनि सक्छ, तर के चिज चाहिँ बुझ्नु पर्यो भन्दाखेरि 6 नै चोटि त्यो नम्बर पर्ने चान्सेस चाहिँ बराबरी हुन्छ, जुन चाहिँ 1/6 हो। भनेपछि सुरुको वर्ड के छ त हाम्रो पोसिबिलिटिज। त्यसको अर्थ के हो त, हाम्रो यो रिजल्ट आउँछ भन्ने सर्टेन छैन, हामीले पोसिबल छ भनेर मात्र क्यालकुलेट गरे हो। त्यस पछाडि दोस्रो शब्द के छ भन्दाखेरि डिजायर्ड आउटकम। हेरौँ त हामीले के भन्यौँ अगाडि भन्दाखेरि आउन सक्ने आउटकमहरूमध्ये हामीलाई चाहिएको आउटकम आउने प्रोबेबिलिटी कति छ त, त्यो निकाल्ने हो हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्दाखेरि। भनेपछि डिजायर्ड आउटकम हुनुपर्दो रहेछ। त्यस पछाडि तेस्रो शब्दमा र सबभन्दा इम्पोर्टेन्ट शब्दमा के छ त, नन डिटर्मिनिस्टिक इभेन्ट। जे इभेन्ट अकर गर्दैछ त्यो इभेन्ट चाहिँ के हुनु पर्यो त, नन डिटर्मिनिस्टिक इभेन्ट हुनु पर्यो। भन्नुको अर्थ के हो त, त्यसको रिजल्ट हामी यो नै आउँछ भनेर ग्यारेन्टी दिन नसक्नुपर्ने स्थिति हुनु पर्यो। भन्नुको अर्थ जस्तै मानौँ हामीले कोइन टस गऱ्यौँ भने त्यसमा हेड आउँछ कि टेल आउँछ भनेर हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। हेड र टेलमध्ये जे पनि आउन सक्छ। भनेपछि नन डिटर्मिनिस्टिक इभेन्ट चाहिँ हुनु पर्यो। त्यस्तोको क्यालकुलेसनलाई हामी के भन्दो रहेछौँ त, प्रोबेबिलिटी भन्दो रहेछौँ। अब प्रोबेबिलिटीको बारेमा पढ्दाखेरि हामीसँग केही इम्पोर्टेन्ट टर्मिनोलोजिजहरू हुन्छन् जसको बारेमा हामीले जान्नु एकदम जरुरी हुन्छ। टर्मिनोलोजिज। अब फर्स्ट नम्बरमा हामीसँग के छ त भन्दाखेरि ऱ्यान्डम एक्सपेरिमेन्ट। कुनै पनि एउटा यस्तो इभेन्ट जुन चाहिँ हामीले फेरि त्यही कन्डिसन क्रिएट गरेर रिपिट गर्न सक्छौँ, जुनको पोसिबल आउटकमहरू के के हुन्छ भनेर हामीलाई थाहा हुनसक्छ, तर यो नै आउटकम आउँछ भनेर हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। हेरौँ त तिनवटा कुरा हुँदो रहेछ जुन चाहिँ हामीले फेरि त्यही कन्डिसन लागू गरेर रिपिट गर्न सक्छौँ, जसको आउटकमहरू आउन के के सक्छ भनेर हामीलाई थाहा हुन्छ, तर यो नै आउटकम आउँछ भनेर ग्यारेन्टी हुँदैन। त्यस्तो एक्सपेरिमेन्टलाई हामी के भन्छौँ त, ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छौँ। डिफिनेसन लेखौँ, an activity which can be repeated under similar condition and whose possible outcomes are known but its final outcome cannot be predicted is called random experiment. भनेपछि हेरौँ त, an activity which can be repeated under similar condition and whose possible outcomes are known but its final outcome can not be predicted is called random experiment. भनेपछि के के हुनुपर्दो रहेछ त? Which can be repeated, त्यस पछाडि पोसिबल आउटकम्स are known तर final outcomes can not be predicted. यति तिनवटा इम्पोर्टेन्ट कन्डिसन हुनुपर्दछ कुनै पनि एक्सपेरिमेन्टलाई हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट भन्नको लागि। फर इक्जाम्पल हेरौँ त, हामीले कुनै कोइन टस गर्दाखेरि हामीले फेरि फेरि पनि कोइन टस गरिरहन सक्छौँ, भन्नुको अर्थ रिपिटेड भयो। त्यसै गरी possible outcomes are known, head आउँछ कि टेल आउँछ भनेर हामीलाई थाहा छ, भनेपछि possible outcomes are known but final outcome can not be predicted. हामीले के भन्न सक्दैनौँ? हेड आउँछ कि टेल आउँछ भनेर चाहिँ भन्न सक्दैनौँ। हेड र टेल दुइटा मध्ये एउटा चाहिँ आउँछ भन्न सक्छौँ, तर ठ्याक्कै के आउँछ भनेर चाहिँ भन्न सक्दैनौँ। त्यही भएर टसिङ अ कोइन चाहिँ के भयो त? ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। त्यस पछाडि नेक्स्टमा हेरौँ 2 नम्बरमा स्याम्पल स्पेस अथवा एक्जस्टिभ केसेस। हेरौँ त, हामीले कुनै पनि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको पोसिबल आउटकम्सहरूको एउटा सेट बनायौँ भने त्यसलाई हामी के भन्छौँ त? स्याम्पल स्पेस भन्छौँ। The set of all possible outcomes for a random experiment is called sample space. अब यिनीहरूलाई डेनोट गर्न चाहिँ हामीसँग ग्रिक सिम्बल हुन्छ जसलाई हामी ओमेगा भन्छौँ। They are denoted by यस्तो सिम्बल जसलाई हामी के भन्छौँ? ओमेगा भनेर भन्छौँ। अब हामीसँग स्याम्पल स्पेसको इक्जाम्पलको लागि के हुनसक्छ त? हामीले कुनै पनि एउटा डाइसलाई रोल गऱ्यौँ भने हेरौँ त हाम्रो एक्जस्टिभ केसहरू के के हुनसक्छ त? कि 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4, 5, 6 हुनसक्छ। यी छवटा मध्ये एउटा मात्र रिजल्ट आउँछ भनेपछि 6 नैवटा हाम्रो के हो त? स्याम्पल स्पेस हो। त्यस पछाडि हेरौँ 3 नम्बरमा फेभरेबल केसेस। अब आउन सक्ने रिजल्टहरूमध्ये हामीलाई चाहिँ के चाहिएको छ त्यो रिजल्टहरूलाई हामीले के भन्छौँ त? फेभरेबल केसेस भन्छौँ। भनेपछि set of desired outcome is called favourable cases. भनेपछि यो चाहिँ जहिले पनि के हुन्छ त? सबसेट अफ स्याम्पल स्पेस हुन्छ। किनकि हेरौँ त हामीसँग पोसिबल आउटकम भन्दा त चाहिने आउटकम त जहिले पनि सानो भइहाल्छ। It is subset of exhaustive cases. अब माथिकै इक्जाम्पल लिँदाखेरि डाइस रोल गर्दाखेरि मानौँ हामीलाई इभन नम्बर चाहिएको छ भने अब फेभरेबल केसलाई हामीले यफले डिनोट गर्छौँ भने के के हुने भयो त हेरौँ। यी मध्ये इभन नम्बर 2 4 6 भनेपछि 2 4 र 6 को हाम्रो सेट जुन भयो त्यो के भयो त? फेभरेबल केसेस भयो। त्यस पछाडि हेरौँ नेक्स्टमा 4 नम्बरमा म्युचुअल्ली एक्सक्लुसिभ केसेस। कुनै पनि दुईटा इभेन्ट यदि साइमल्टेनियसली अकर गर्न सक्दैन भने, भन्नुको अर्थ कुनै पनि दुईटा इभेन्ट एकैचोटि घट्न सक्दैन भने, जस्तै मानौँ हामीले कोइन टस गर्दाखेरि हेड आउँछ कि टेल आउँछ, हेड र टेल दुइटै एकैचोटि आउने हामीसँग चान्सेस हुँदैन। भनेपछि अकरेन्स अफ हेड र अकरेन्स अफ टेल के रहेछ त? एकअर्कासँग म्युचुअल्ली एक्सक्लुसिभ केसेस रहेछन्, किनकि यिनीहरू दुईटा कहिले पनि एकअर्कासँग ओभरल्याप हुन सक्दैनन्। त्यसै गरी हामीले मानौँ 52वटा कार्ड भएको डेकबाट ब्ल्याक कार्ड र एक्का अथवा एस अफ कार्ड्स भनेर निकाल्न खोज्यौँ भने एस अफ कार्ड्स हामीसँग कतिवटा हुन्छ? 4वटा हुन्छ। ब्ल्याक कार्ड कतिवटा हुन्छ हामीसँग? 26वटा हुन्छ। भनेपछि 26वटा ब्ल्याक कार्डहरूमध्ये पनि दुईवटा के हुन्छ त? एस हुन्छ। भनेपछि हामीले एस तान्न सक्ने प्रोबेबिलिटीमा हेरौँ त के हुन सक्दो रहेछ त? ब्ल्याक कार्ड पनि पर्ने प्रोबेबिलिटी हुँदो रहेछ। भनेपछि एस कार्ड निकाल्नु र ब्ल्याक कार्ड निकाल्नु एकअर्कासँग के हुँदो रहेछ त? म्युचुअल्ली एक्सक्लुसिभ केसेस हुँदो रहेछ, किनकि दुइटै एकैचोटि साइमल्टेनियसली अकर हुन सक्यो। भनेपछि के रहेछ त म्युचुअल्ली एक्सक्लुसिभ केसेसको डेफिनेसन भन्दाखेरि events that can not occur simultaneously in one trial is called mutually exclusive cases. अब त्यस पछाडि हेरौँ 5 नम्बरमा हाम्रो के छ त भन्दाखेरि इक्वली लाइकली केसेस।
यदि कुनै पनि दुईटा इभेन्टको अकरेन्सको चान्सेस चाहिँ बराबरी छ भने त्यस्तो केसलाई हामी के भन्छौँ त? इक्वली लाइकली केसेस भन्छौँ। भन्नुको अर्थ हेरौँ त, हामीले कोइन टस गर्दाखेरि हेड आउने चान्सेस र टेल आउने चान्सेस बराबरी छ भनेपछि अकरेन्स अफ हेड र अकरेन्स अफ टेललाई हामी के भन्न सक्छौँ त? इक्वली लाइकली केस भन्न सक्छौँ। भनेपछि के रहेछ त? Events whose chance of occurrence is equal are equally likely cases. त्यस पछाडि लास्टमा हेरौँ हामीसँग के छ त भन्दाखेरि independent or dependent cases. 6 नम्बरमा इन्डिपेन्डेन्ट अर डिपेन्डेन्ट केसेस। हामीले यदि दुईटा इभेन्ट लिँदाखेरि ती दुईटा इभेन्टमध्ये एउटा इभेन्टले अर्को इभेन्टलाई एफेक्ट गर्दैन अथवा एउटा इभेन्ट चाहिँ अर्को इभेन्टबाट एफेक्टेड हुँदैन। हेरौँ त, दुईटा शब्द छ हामीसँग, कि आफूले एफेक्ट गर्दैन कि अर्कोबाट पनि एफेक्ट हुँदैन भने त्यस्तो केसहरूलाई हामी के भन्छौँ त? इन्डिपेन्डेन्ट केसेस भन्छौँ। भनेपछि के रहेछ त definition? Events are said to be independent cases if occurrence of one event does not affect or is not affected by occurrence of another. हेरौँ त, हामीसँग यो डिफिनेसनमा की शब्दहरू के के भयो त? डज not affect, त्यस पछाडि is not affected by. आफूले पनि एफेक्ट गर्नु भएन, आफू एफेक्टमा पर्नु पनि भएन। त्यस्तो केसहरूलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट केसेस भन्छौँ। अब हेरौँ त, हामीले कोइनलाई दुईचोटि टस गऱ्यौँ, पहिलोचोटि हेड पर्छ कि टेल पर्छ, त्यसले दोस्रोचोटि हेड पर्छ कि टेल पर्छ, त्यसको प्रोबेबिलिटीलाई घटाउने बढाउने काम गर्दैन, अफेक्ट गर्दैन भने त्यस्तो केसमा हामी के भन्न सक्छौँ त? त्यो चाहिँ इन्डिपेन्डेन्ट केस हो भनेर भन्न सक्छौँ। त्यसै गरी हेरौँ त, डिपेन्डेन्ट केस भनेको चाहिँ के हुन्छ त? Events are said to be dependent cases if occurrence of one event affects or is affected by occurrence of another. भनेपछि यसमा पनि की शब्दहरू के रहेछ त? Affects or is affected by. आफूले अफेक्ट गरे पनि भयो, आफू अफेक्टमा परे पनि भयो भनेपछि त्यस्तो केसलाई हामी के भन्छौँ? Dependent case. अब यसको चाहिँ एक्जाम्पल हेरौँ त। मानौ हामीसँग एउटा ब्यागमा 5 रेड बल छ, 12 ब्लू बल छ। यी दुईटालाई जोडेर हामीसँग टोटल कति भयो त? 17वटा बल भयो। मानौ हामीले 17वटा बल भएको ब्यागबाट एउटा बल झिक्यौँ, हामीलाई चाहिएको मानौ एउटा रेड बल छ भनेपछि रेड बल पर्ने प्रोबेबिलिटी हामीसँग कति हुन्छ भन्दाखेरि 5/17 हुन्छ। अब यो कसरी हुन्छ भनेर हामी पछाडि पढ्छौँ योभन्दा पछिल्लो भिडियोहरूमा, तर अहिलेको लागि चाहिँ हुन्छ भनेर बुझिराखौँ। भनेपछि हेरौँ त, अब एकचोटि तान्दाखेरि हामीसँग रेड बल पर्ने प्रोबेबिलिटी 5/17 हुन्छ, किनकि 5वटा रेड बल छ, टोटल बल कति छ हामीसँग 17 छ। अब हेरौँ त, हामीले त्यो बललाई फिर्ता राखेनौँ भनेपछि हामीसँग अब कतिवटा बल बाँकी भयो? 16वटा बल बाँकी भयो। अब 16वटा बलमा हेरौँ त, हामीले फेरि पनि एउटा बल तान्दाखेरि रातो बल पर्छ कि निलो बल पर्छ, त्यसको प्रोबेबिलिटी चाहिँ अघिल्लो चोटिमा रातो बल पर्यो कि निलो बल पर्यो त्यसले फरक पार्छ। भन्नुको अर्थ हेरौँ त, यहाँ हामीसँग रातो बल परेको भए 16वटा बल बाँकी हुँदाखेरि हामीसँग 4वटा मात्र रेड बल बाँकी हुन्छ। यो कन्डिसनमा हाम्रो के प्रोबेबिलिटी हुन्छ त? 4/16 हुन्छ, किनकि हामीसँग के छ? 4वटा रेड बल छ, टोटल बल 16वटा छ। अब माथि हामीसँग रेड बल नपरिकन ब्लू बल परेको रहेछ भने हामीसँग 5वटा रेड बल बाँकी छ भनेपछि प्रोबेबिलिटी हाम्रो के हुन्छ त? 5/16 हुन्छ। अब हेरौँ त, यसले हामीसँग एउटा नयाँ कन्सेप्टको जन्म दिन्छ, विथ रिप्लेसमेन्ट अथवा विथआउट रिप्लेसमेन्ट। भन्नुको अर्थ हामीले बललाई फिर्ता राख्यौँ अथवा राखेनौँ, त्यो अनुसारको हाम्रो फरक पर्दो रहेछ। हेरौँ त, विथ रिप्लेसमेन्ट भन्नुको अर्थ हामीले एकचोटि बल निकाल्यौँ फेरि फिर्ता राख्यौँ भने अर्कोचोटि पनि बल निकाल्ने प्रोबेबिलिटी हाम्रो चेन्ज हुँदो रहन्छ। यो केसमा के हुँदो रहेछ त? इन्डिपेन्डेन्ट केस हुँदो रहेछ। किनकि हेरौँ त, एकचोटि हामीले बल झिक्यौँ, रातो बल पर्ने प्रोबेबिलिटी 5/17 नै हुन्छ।
फेरि त्यो बल फिर्ता राख्यौँ, रातो बलको सङ्ख्या चेन्ज भएको छैन, निलो बलको पनि सङ्ख्या चेन्ज भएको छैन, टोटल बलको पनि सङ्ख्या चेन्ज भएको छैन भनेपछि फेरि पनि निकाल्दाखेरि 5/17 नै प्रोबेबिलिटी हुन्छ। इन्डिपेन्डेन्ट केस भयो। अब विथआउट रिप्लेसमेन्ट हुँदाखेरि अघिल्लो चोटिमा के बल पर्यो त्यसले फरक पार्दो रहेछ, त्यही भएर हाम्रो के हुँदो रहेछ त्यो डिपेन्डेन्ट केस हुँदो रहेछ। यो भयो हाम्रो प्रोबेबिलिटीको इनिसियल कन्सेप्ट। योसँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी म्याथमेटिकल्ली हामीले प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्छौँ त भनेर त्यसको बारेमा हामीसँग दुईवटा स्ट्यान्डर्ड डेफिनेसन हुन्छ, त्यसको बारेमा पढ्छौँ। See you in the next video.